गोर्खातिर जाँदैछौँ आज।
गण्डकी अञ्चलतिर जाने विचारमा छौँ। गण्डकी अञ्चल।
गण्डकी अञ्चलतिर जाने आज होइन। आज हामी फेरि हेर्नुहोस् त कति राम्रो रोड सल्ल परेको नयाँ रोड है। पुगिसकेँ है। हेर्नुहोस् त कस्ता कस्ता अपार्टमेन्टहरू बनाएको छ यहाँ, म तपाईँलाई देखाउँछु। हेर्नुहोस् त कति राम्रो राम्रो है स्विमिङ पुल पनि रहेछ, सुविधाजनक छ। हेर्नुहोस् पुरै, मैले तपाईँलाई भित्र त जान सकिनँ, गेट खोल्छौँ। ल हेर्नुहोस् पानी, पानी कस्तो आएको छ हेर्नुहोस् त पानी। ओहो हो हो, पानी हेर्नु त। हेर्नुहोस् त साथीहरू, ल कमेन्ट गरिदिनु होला है साथीहरू। हो कस्तो राम्रो बनाएर रहेछ। नमस्ते साथीहरू, फेरि मेरो अर्को ब्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज पनि पहिलेको हप्ता चाहिँ आज मर्निङ वाकतिर चाहिँ जान लागेको, हजुरहरूलाई त्यतैतिर लाँदैछु मैले। पहिला पहिलाको भिडियोहरू पनि हेर्नुभयो होला हाम्रो मर्निङ वाकको। त्यहाँ के के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। मौसमको हिसाबमा अलिकता पानी सरर परिरहेको थियो अलि एकछिन अगाडिसम्म, अहिले अलिकता बन्द भएको छ। त्यति अलिक चिसो चिसो छ यहाँको मौसम। अरू हेरौँ अब हजुरहरूलाई अरू चाहिँ बाँकी चाहिँ भिडियोबाट देखाउने छु। यता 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 हेर्नुहोस् त, अब हामी कता जाँदैछौँ ल भन्नुहोस् त, अलिकति मिठोले।
हामी आज गण्डकी अञ्चलतिर जाने विचारमा छौँ।
हामी गोर्खातिर जाँदैछौँ आज।
गण्डकी अञ्चल।
गण्डकी अञ्चलतिर जाने आज होइन। आज हामी फेरि वाकतिर जाँदैछौँ है, मर्निङ वाकतिर। आज मौसम चाहिँ एकदम चिसो छ, पानी सर अलिअलि परिरहेको थियो अहिलेसम्म, अहिले चाहिँ अलिकता अलि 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 बन्द भइरहेछ।
गण्डकी अञ्चल। अब यो हिँड्दाखेरि झर्छ क्या।
हेर्नुहोस् त, यो पहिला पनि देखाइराखेको ठाउँ हो यो। ल हेर्नुहोस् त, यो अपार्टमेन्ट हो, यो एरियाको चाहिँ अपार्टमेन्ट हो, अर्को अपार्टमेन्ट हो। ल हेर्नुहोस् उतापट्टिबाट चाहिँ यो अब अस्ति मैले देखाइहालेँ, यो चाहिँ पार्क भयो है, अस्तिको पार्क भयो। मैले यहाँको चाहिँ उद्घाटनको दिनको चाहिँ राखेको थिएँ मैले, तर पुरै त मैले उद्घाटन भएकै चाहिँ त राख्न पाइएन मैले। अब यो ठाउँ हेर्नुहोस् त कति राम्रो रोड सल्ल परेको नयाँ रोड हो। प्रोस्पेक्टर पार्क यहाँ कभर गरेर राखेको छ साइड चाहिँ। अब यो चाहिँ पुरा कम्प्लिट चाहिँ भइसकेको छैन यसको चाहिँ, यो साइनको चाहिँ होइन। अब यतापट्टि तपाईँ जानुभयो भने यो बिचमा चाहिँ एउटा नेपालीमा भन्यो भने खोल्सो जस्तो छ। यो खोल्सो चाहिँ यो राखेको छ नि ठाउँ ठाउँमा, यो चाहिँ कहिलेकाहीँ बाढी साडी आउँछ, त्यो बाढीको चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ यो ठाउँ राखेको, यस्तो राखेको हो यो। हेर्नुहोस् ठाउँ ठाउँमा यो नेचरले नै त्यस्तो दिइरहेछ। र त्यो चाहिँ त्यो उसको लागि बाढीको लागि चाहिँ कन्ट्रोलको लागि चाहिँ उ गरेको छ। ठाउँ ठाउँमा च्याम्बरहरू राखेको छ। च्याम्बर अहिले तपाईँलाई देखाउन सकिनँ अघि छुट्यो। ल हेर्नुहोस् त, म अर्को उतापट्टि पारिपट्टि जाँदैछु है। हेर्नुहोस् त यता पुरै कमसेकम हेर्नुहोस् त पुरै यस्तो किसिमको बनाएको छ। यहाँ चाहिँ सानो खोला जस्तो छ। यो पुरा उता पारिपट्टि हेर्नु भयो भने मैले अघि भनिहालेँ, यो चाहिँ अपार्टमेन्ट बिल्डिङहरू हो। ल हेर्नुहोस् कति बनाएको छ यहाँ भने। यो नयाँ बस्तीहरू हो, नयाँ बस्ती हो।
यसलाई चाहिँ नयाँ फोल्सम पनि भन्छ है। अब हामी त्यतैतिर जाँदैछौँ है त। तपाईँहरूलाई घर कति देखाउँ मैले है। नयाँहरू सबै यता कम्प्लिट भइसकेको छ यो घरहरू। यहाँ त मान्छेहरू पनि पुरा मुभ भएर चाहिँ मान्छेहरू बस्न थालिसकेका छन्। म पारिपट्टि देखाउँछु तपाईँलाई। यो सबै पोइन्टहरू निकालेको छ, यो इलेक्ट्रिकलको भयो, रोड त अहिले अलरेडी तयार भइसकेको छ। अब यो ठाउँमा पनि घर बन्छ, हेर्नुहोस्, पछि म तपाईँलाई देखाउने छु होइन। यो बनिसकेपछि यो ठाउँ पनि घर बन्दैछ। पुरा इलेक्ट्रिकल भयो, वाटर सप्लाईदेखि लिएर चाहिँ रोड भयो है, यो पुरा कम्प्लिट भइसकेको छ। मैले भनिहालेँ नि, यहाँ चाहिँ पुरा सबभन्दा पहिला चाहिँ इन्फ्रास्ट्रक्चर पहिला चाहिँ हुन्छ। घर बनाउनुभन्दा अगाडिको चाहिँ पूर्वाधारहरू हुन्छ नि, के के चाहिन्छ त त्यो पहिला हुन्छ। त्यहाँ हाम्रो नेपालमा चाहिँ ठ्याक्कै के छ भने त्यसको अपोजिट हुन्छ। पहिला घर बनाउँछ अनि त्यसपछि अनि पानीको चाहिँ बाटो चाहिँ बनाउन थालिन्छ है। घर बनिसकेपछि चाहिँ यहाँ चाहिँ पहिला चाहिँ पानी, बाटो र बिजुली होइन, को बिजुली बनाइन्छ। त्यसको त्यो चाहिँ पुरा कम्प्लिट भइसकेपछि बल्ल अनि त्यसपछि घरको सुरुवात हुन्छ। यहाँ त्यत्तिकै दिँदैन, बनाउन दिँदैन, गभर्मेन्टले पनि गर्न दिँदैन। पहिला त्यो एकदम आवश्यक छ है। ल हेर्नुहोस् त, म अब अपार्टमेन्टको नजिक नजिकै पुगिसकेँ है। ल हेर्नुहोस् त कस्ता कस्ता अपार्टमेन्टहरू बनाएको छ यहाँ। म तपाईँलाई देखाउँछु। हेर्नुहोस् त कति राम्रो राम्रा अपार्टमेन्टहरू, एकदम लग्जरियस अपार्टमेन्टहरू छन् यहाँ, नयाँ ब्रान्ड न्यू है। ल हेर्नुहोस्, यता हेर्नु भयो भने उता घर। पानी चाहिँ एकदम समसम सिमसिम सिम परिरहेको छ हेर्नुहोस् है। पानी बन्द हुन्छ कि भनेको अब 7:30 बजेको चाहिँ त्यो प्रेडिक्सन थियो पानी बन्द हुन्छ कि भन्ने कुरो, तर भएको छैन अहिलेसम्म होइन। किन हो फेरि कहिलेकाहीँ फेल खान्छ नि त यो मौसमको चाहिँ प्रेडिक्सन पनि है। त्यही भएर चाहिँ ल हेर्नुहोस् त यो पुरै यो पानीहरू हेर्नुहोस् त, पानीको उहरू कत्रा कत्रो बनिरहेको छ हेर्नु त। पानीलाई हेर्नुहोस् पुरा यसको यो एरियाको लागि चाहिँ यो हेर्नुहोस् सबै यो पहिले पुरा दमकल समकलको लागि चाहिँ पुरै ऊ पोइन्टहरू सबै ऊहरू पानीको सप्लाईको लागि चाहिँ सबै अलरेडी तयार भइसकेको हुन्छ क्या, फायर हाइड्रेसनको लागि चाहिँ होइन। ल हेर्नुहोस् यो बाटोहरू सबै तयार भइसकेको छ। मैले पारीबाट देखाएको थिएँ नि, यही नै हो। हेर्नुहोस् यहाँ घर बन्ने हो, पुरै घर बन्छ हेर्नुहोस् पछि है। म तपाईँहरूलाई पछि देखाउने छु यहाँको घर बनिसकेपछि। अब यहाँ भर्खर सुरुवात हो, यो सबै इन्फ्रास्ट्रक्चर तयार गरिसक्यो। अब चाहिँ सुरुवात के को लागि हुन्छ त भन्दा घरको लागि हुन्छ है। ल हेर्नुहोस् अब हामी अपार्टमेन्टको चाहिँ यो त्यहाँ अपार्टमेन्ट पुरै कम्प्लिट पनि भइसकेको छैन है, अपार्टमेन्ट बनिरहेको छ। ल हेर्नुहोस् अपार्टमेन्ट बनिरहेको छ। ल हेर्नुहोस् कस्ता कस्ता अपार्टमेन्ट छन् यहाँ, कति एकदम लग्जरियस छ यहाँको अपार्टमेन्ट। करिब करिब 2700-2800 पर्छ यसको महिनाको। त्यति यो उसको हिसाबमा त्यति महँगो पनि होइन, किनभने 2 बेडरुम हुन्छ यसमा, 2 बेडरुम प्लस एउटा सिटिङ रुम हुन्छ भनौँ न, फ्यामिली रुम है, प्लस त्यसमा चाहिँ कमन बाथरुम टोयलेट प्लस एउटा मास्टर बेडरुमको चाहिँ बाथरुम हुन्छ, टोयलेट हुन्छ, र प्लस किचन है हुन्छ। यो त्यति महँगो होइन, 2700-2800 भनेको अहिलेको उसमा चाहिँ ठिकै हो। राम्रो उसमा दिइरहेछ। ल हेर्नुहोस् त यहाँ कति सुविधा छ, पुरा बनिरहेछ नि त। तपाईँले मैले देखाएँ नि यहाँ घर यो बन्दैछ, अपार्टमेन्ट अरू अपार्टमेन्ट बन्दैछ यहाँ, पुरै कम्प्लिट भइसकेको छैन। तर यहाँ पनि मान्छेहरू धेरै हेर्नुहोस् त, अब गाडीको हिसाबले चाहिँ अब गाडीहरू देखिया छ नि, गाडीको हिसाबले चाहिँ यहाँ मान्छेहरू करिब करिब मान्छेहरू आउनु बस्न थालिसके जस्तो देखिन्छ है। ल हेर्नुहोस् यहाँ यो चाहिँ यो पोस्ट बक्स हेर्नु, सबै उसको लागि चाहिँ अपार्टमेन्टहरूको लागि चाहिँ पोस्ट बक्स यसरी राखिदिया हुन्छ। हेर्नुहोस् त, एउटा संयुक्त होइन, सबै उसको लागि चाहिँ यो पोस्ट बक्स पोइन्ट हो यो। यसरी नम्बरहरू दिया हुन्छ हेर्नुहोस् अपार्टमेन्टको चाहिँ होइन। ठाउँ ठाउँमा ठाउँ ठाउँमा यो पोस्ट बक्सको चाहिँ राखिदिया हुन्छ, आफ्नो पाएक पारेर सेन्टर सेन्टरमा चाहिँ राखिदिया हुन्छ। अब यो अर्को अर्को ठाउँको लागि चाहिँ यो यसरी राखिदिया हुन्छ। यसलाई हेर्नुहोस् है, ल हेर्नुहोस् पोस्ट बक्स यहाँ टक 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 आफ्नो अपार्टमेन्ट अनुसार चाहिँ यहाँ यसरी राखिदिया हुन्छ। ल हेर्नुहोस् त, मैले तपाईँलाई देखाएँ है। साथीहरू कता जानुभयो, कता धेरै देखिँदैन त, के हो? ल हेर्नुहोस् त कति राम्रो छ बाटोहरू पनि, पुरा झन्डा सन्डा चाहिँ यहाँ यो सायद अफिस होला, यो कन्ट्याक्ट अफिस होला यो सायद है। यो अफिस रहेछ यो चाहिँ, यहाँ मेन अफिस चाहिँ यो रहेछ। यो ठ्याक्कै अगाडि अगाडि जानु पर्दो रहेछ। हेर्नुहोस् ठ्याक्कै डाइरेक्टरी चाहिँ यसरी दिइरहेछ। हेर्नुहोस् यो पुरा स्विमिङ पुल रहेछ हेर्नुहोस् त यहाँ है, स्विमिङ पुल पनि रहेछ, सुविधाजनक छ हेर्नुहोस् पुरै। मैले तपाईँलाई भित्र त जान सकिनँ है, बाहिर टक्क टेलिभिजन राखिदिएर रहेछ। ल हेर्नुहोस्, हेर्नुहोस् त, देख्नुभयो नि तपाईँले कति राम्रो बनाएर रहेछ यो अफिस हो कि के हो, कति राम्रो बनाएर रहेछ। अब यहाँ सुरु हुन्छ अब लग्जरी रेन्टल लिभिङ भनेको छ नि त, तपाईँले देख्नुभयो होला नि, luxury rental living 1 to 3 bedroom. ल यहाँ फेरि अर्को बिल्डिङहरू चाहिँ बन्दै रहेछ, बनेको हो बाटो। हेर्नुहोस् त बाटोहरू भर्खर भर्खरको बनाएको छ यो। अब ठ्याक्कै यो बाटो चाहिँ स्पिड रोडमा गएर चाहिँ जोडिन्छ है, त्यही भएर यता हामी ठ्याक्कै एक राउन्ड चाहिँ घुमियो। अलिअलि पानी सिमसिम परिरहेछ तर पनि घुमिया छ, ठिक छ, राम्रो एक्सर्साइज भइरहेछ। अब वाकिङ गर्नु राम्रै हो, अलिअलि पानीले चाहिँ खासै केही नबिगार्ला, जम्मा लुगा लगाइएको छ है। हेर्नुहोस् यो इन्ट्रान्स भयो, यो चाहिँ ऊहरूको एल्डरी होमहरू हो। यो के अरे के भन्छ भने अलिकति 55+ यो सिनियर सेन्टरहरू हो कि यिनीहरू चाहिँ सिनियर होमहरू हो यो है। हेर्नुहोस् कति राम्रो बनाइसकेको छ यता, मैले देखाएँ मैले। हेर्नुहोस् यो पानी हेर्नुहोस् त, ल मैले भने नि यो ठाउँ ठाउँमा यस्तो च्याम्बरहरू बनाएको हुन्छ, यो पानी यो सेफ हुन्छ नि त बाढी साडी आयो भने। अब पुरा हेर्नुहोस् त पानी त यहाँ त के भइरहेछ यहाँ सिटी अफ फोल्सम। ल हेर्नुहोस् पानी, पानी कस्तो आएको छ हेर्नुहोस् त पानी, ओहो हो हो पानी हेर्नु त, ल हेर्नुहोस् पानी कत्रो पानी आएको छ है। ल हेर्नुहोस् पानी, ल हेर्नुहोस् पानी, ल हेर्नुहोस् त पानी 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 पानी। ल हेर्नु यो ल हेर्नु पुरा खोला जस्तो आइरहेको छ त अहिले त, किनभने पानी परिरहेको छ अहिले त, नेपालको त बर्खै हो नि त है, ठ्याक्कै अपोजिट छ हौ है। अब यहाँ जाडोको बेलामा चाहिँ बर्खा हुन्छ क्या, पानी पर्ने हुन्छ। यो पारिपट्टि के हो, पारिपट्टि के रहेछ भन्नु खोजेँ मैले।
आउनु न, 10 बजे आएर लिजिङमा जाउँ न। 10 बजे आएर अपार्टमेन्टै हेरौँ न त्यहाँ।
किन जाने, कसैले लिनु छ र?
ल यो लिजिङ अफिस मैले पारिपट्टि देखाएँ, फेरि त्यही अघिको गएकै ठाउँ हो। अब हामी फर्किँदैछौँ, पानी अलिकति बढी आयो आज चाहिँ, त्यति लामो भएन आजको भ्लग चाहिँ, ठिकै छ, छोटो मिठो, तपाईँले इन्जोय गर्नुहोला। कस्तो लाग्छ लाइफ, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। र अर्को एउटा हजुरहरूलाई चाहिँ मैले के दिन एउटा जानकारी गराउन खोजेको मैले, यो मेरो जुन दिराप जास्मिन अनुदीप इन्टरटेनमेन्ट छ नि, यसलाई चाहिँ मैले अनुदीप हटाएर चाहिँ अलिकति मेरो भ्युवर्सहरूलाई अलिक सजिलो पर्ला भनेर चाहिँ मैले अलिकति लामो नाम भयो भनेर चाहिँ मैले यो अब निकटमै यो के अरे अनुदीप चाहिँ हटाउँदैछु मैले। र अर्को थोरै अर्को चेन्ज एउटा लोगो चाहिँ मैले थोरै लोगो पनि चेन्ज गर्दैछु मैले मेरो युट्युब च्यानलको चाहिँ। साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई चाहिँ त्यति कन्फ्युज नहोस् है, मैले हजुरहरूलाई जानकारी गराएँ। म चाहिँ निकट भविष्यमै सायद अब आउँदो भ्लगमा अथवा चाहिँ कुनै उसमा चाहिँ मैले तयार गरिरहेको छु, त्यो चेन्ज हुन्छ। त्यसमा चाहिँ मेरो साथी भ्युवर्सहरूलाई चाहिँ कन्फ्युज नहोस् है त। आज सायद आजको भ्लग चाहिँ यति नै गरौँ, अरू पछि सायद कतै केही भयो भने चाहिँ यसमा जोडौँला होइन, हजुरहरूले माइन्ड नगर्नु होला। तर आजलाई चाहिँ अहिलेलाई चाहिँ यति नै गरौँ है त। ल पछि ल हेर्नुहोस् त साथीहरू, ल कमेन्ट गरिदिनु होला है साथीहरू। हो कस्तो राम्रो बनाएर रहेछ हेर्नुहोस् त, कस्तो राम्रो सानो सानो सुन्तला। मैले फेरि जोडेँ है, अघि बन्द गरेँ भनेको थिएँ मैले। हेर्नु कति राम्रो बनाएको छ घरको अगाडि। अहिले त क्रिसमसको टाइम परिरहेको छ, क्रिसमस न्यु इयर भयो, अब thanks giving पनि सकियो, क्रिसमस पनि सकियो, अब 2024को अब न्यु इयर आउँदैछ एक हप्तापछि।